स्पोर्ट्स यो पार्क बन्न लागेको छ यहाँ। यो भद्राकुमारी स्पोर्ट्स पार्क बन्दैछ। यो बिल्डिङ चाहिँ उहाँहरूले हामीले 2 वर्ष अगाडि डोजर लगाएर भत्काएको थियो। उहाँहरूले आफै हटाएर जान्छु, लैजान्छु, यसको चाहिँ सामानहरू पनि केही काम लाग्छ कि भत्काउँछु भन्नुभएको थियो। अहिलेसम्म नभएको भएर। हान्देऊ न दुइटा एउटा पिलर हान्नेपछि यता माथिल्लोपट्टिबाट पनि अनि
यतापट्टि हानेपछि तलबाट चाहिँ केही गर्न सकिन्छ जस्तो
एकचोटि त्यो पनि हेर्नु न, तलपट्टिबाट तल बस्ने भयो कि फेरि उतापट्टि बस्ने।
एका बिहानै डोजर चलेको देख्यौँ, खासमा के गर्दै हुनुहुन्छ?
यो स्पोर्ट्स यो पार्क बन्न लागेको छ यहाँ। यो भद्रा कुमारी स्पोर्ट्स पार्क बन्दैछ। यो बिल्डिङ चाहिँ उहाँहरूले हामीले 2 वर्ष अगाडि डोजर लगाएर भत्काएको थियो। उहाँहरूले आफै हटाएर जान्छु लैजान्छु, यसको चाहिँ सामानहरू पनि केही काम लाग्छ कि भत्काउँछु भन्नुभएको थियो। अहिलेसम्म नभएको भएर यो पार्क बनाउनलाई चाहिँ यो बिल्डिङले डिस्टर्ब गरेको भएर चाहिँ त्यसलाई चाहिँ कति सकिन्छ हामीले चाहिँ भत्काउन सुरु गरेका छौँ।
यहाँका धेरै संरचनाहरू चाहिँ पहिला नै खाली गरिसक्नु भएको थियो, यो एउटा बाँकी थियो होइन त?
यसलाई बाँकी थियो, उहाँहरूले आफै भत्काउँछु भनेको कारणले अरू चाहिँ उहाँहरूले भत्काउँदै पनि लग्नुभयो, यो पनि भत्काउँछु भन्नुभएको थियो, नभत्काएको कारणले हामीले अहिले डोजर लिएर आएर भत्काउनु लाग्यो।
यो भत्किएन, यो चाहिँ उहाँहरूले भत्काउनु भएन अब आफै।
यो भत्काउनु भएन, अब के कारणले रोकिएको थियो, अहिले अब हामीले नै आएर भत्काइदिएको छौँ।
जस्तै यो चाहिँ समन्वयन तपाईँहरूको चाहिँ काठमाडौँ महानगरबाटै हो, यो तपाईँहरूको अहिले यहाँ एक्सनमा हुनुहुन्छ।
हामी महानगरपालिकाबाटै समन्वय गरेर पार्क बनाउनलाई डिस्टर्ब भएको कारणले संरचना हटाउँदैछौँ हामी।
वडा नम्बर 10 का जनप्रतिनिधिहरूसँग पनि समन्वयन छ।
उहाँहरू अगाडि नै हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। उहाँको जनप्रतिनिधि यहाँको कार्यवाहक वडा अध्यक्ष सदस्य सचिव सतीशजी यहीँ हुनुहुन्छ, उहाँकै समन्वयमा हामीले काम गरिरहेको छौँ।
2 वर्ष अगाडि त तपाईँहरू यहाँ डोजर लिएर आउँदै गर्दा निकै विवादित पनि थियो, अहिले चाहिँ त्यस्तो छैन उसो भए।
अहिले छैन, उहाँहरूको खुसीले नै पार्क बनाउनलाई चाहिँ खुसी नै भएर जो छोडिसक्नु भएको छ। पहिलाको यो काम सकिसकेको, अहिले केही विवाद छैन, अवरोध यो नहटाएको भएर डिस्टर्ब गरेको भएर त्यसलाई हटाइदिनु लागेको है।
यहाँका स्थानीयहरूको पनि साथ छ अहिले चाहिँ तपाईँहरूलाई?
साथ छ, खुसी हुनुहुन्छ उहाँहरू सबैजना अहिले यहाँ स्पोर्ट्स पार्क पार्क
नभए त फेरि काठमाडौँ महानगरको डोजर देख्न बित्तिकै जनताहरू चाहिँ भनौँ न त्रसित पनि भएका थिए, के भन्नुहुन्छ जनतालाई?
होइन, उहाँहरू खुसी हुनुहुन्छ अहिले। यहाँ स्पोर्ट्स पार्क बन्दैछ, यहाँ राम्रो छ। यो टोलको मान्छेले चाहिँ एकदम सुविधा पाउने र हरेक कुराको चाहिँ स्पोर्ट्सहरू गेमहरू खेल्ने गरेर यहाँ पार्क बन्दैछ। त्यस कारणले यहाँको जनताहरू धेरै खुसी हुनुहुन्छ अहिले।
पक्कै पनि हस्, धन्यवाद। 2 वर्ष अगाडि काठमाडौँ महानगरले यही स्थलमा डोजर चलाएर संरचनाहरू सबभन्दा खाली गर्यो र अहिले
आउन प्रयास यसो सँगसँगै लिएर गएर अनि त्यहाँ कहाँसम्म गाडी भेटिन्छ त्यहाँ छोडेर
उहाँले अनुसार मैदान।
कतिजना मान्छे। ल यसमा जानु पर्ने गाडी कोही राख्ने।
झ्याल ढोका चाहिँ राम्रो थियो कि ढोका नबिग्रेर।
लागेको छ भने यी सम्पत्तिहरूलाई काठमाडौँ महानगरपालिकाले उठाउनेछ र काठमाडौँ सरकारतिरका आफ्नो नाममा, सरकारको नाममा फिर्ता ल्याउने देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले दुवै फाइलहरूले नै काठमाडौँ महानगरपालिकाको पदाधिकारीहरू भइरहनु भएको छ। तपाईँलाई हामी तस्बिर देखाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले डोजर चलाएको छ संरचनाहरूमा। यति बेला भद्र कुमारी घलेको यो भौतिक संरचनामाथि काठमाडौँ महानगरपालिकाको डोजर चलिरहेको छ।
त्यसो गर्दा गर्दै आफैलाई भेट्न दिने।
तपाईँ त्यतिकै बस्नु है, एउटा ऐतिहासिक फोटो खिच्छ।
ढोका दिएर निकति कति